अस्ति भएको हिंसात्मक घटनापछि लगाइएको कर्फ्यू आज पनि यथावत छ। सर्वसाधारणलाई सजिलो पार्नका लागि हिजो बेलुका 5 बजेदेखि राति 10 बजेसम्म करिब 5 घण्टाको लागि स्थानीय प्रशासनले कर्फ्यू खोलेको थियो। राति 10 बजेपछि पुनः अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। कर्फ्यूले धनगढीको जनजीवन कष्टकर बन्दै गएको छ। बजार पूर्ण सुनसान छ। धनगढी नगरपालिका 1 देखि 8 नम्बर वडासम्म कर्फ्यू लगाइएको छ। अस्ति बुधबार उर्माका बासिन्दा र प्रहरी प्रशासन बीच झडप भएको थियो। झडपमा 3 जनाको मृत्यु भएको थियो भने 6 जना घाइते भएका थिए। सुरक्षाको माग राख्दै जिल्ला प्रशासन कार्यालयमा पुगेका धनगढीका पत्रकार र अधिकार कर्मीसँग प्रमुख जिल्लाधिकारीको वार्ता चलेका बेला सो घटना भएको हो। पत्रकार चौधरीले केही दिन अघि मन्दिरको कोषमा भएको हिनामिना र तालको विषयमा लेख लेखेका थिए। सोही विषयलाई लिएर पत्रकार चौधरीमाथि कुटपिट भएपछि सुरक्षाको माग राखेर जिल्ला प्रशासन कार्यालयमा पत्रकारहरू पुगेका थिए। उर्मा गाविसमा वडा नम्बर 4 र अन्य वडाका बासिन्दा बीच तालको उपभोगबारे विवाद छ। सरकारले नारायणहिटी दरबार खाली गर्न आज पत्र पठाउने भएको छ। सरकारले आजको मितिबाट 15 दिनभित्र दरबार खाली गराउन पूर्व राजाका नाममा औपचारिक पत्र पठाउन लागेको हो। मन्त्री परिषदको राजनीतिक समितिको हिजो सिंहदरबारमा बसेको बैठकले सो पत्र आज पठाउने निर्णय गरेको हो। संविधान सभाको अस्ति बसेको पहिलो बैठकले गणतन्त्रको कार्यान्वयन गरेपछि 15 दिनभित्र दरबार खाली गराउन सरकारलाई निर्देशन दिएको थियो।
जे डिसिजन गरेको छ त्यो डिसिजन
स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले सरकारले नारायणहिटी दरबारमा नेपालको झण्डा भने नराखिने जानकारी दिनुभयो।
राजालाई।
तर मन्त्री पोखरेलले झण्डा नराख्ने निर्णय सुनाएको केही समय नबित्दै भिडको दबावमा शाही निशाना रहेको ठाउँमा राष्ट्रिय झण्डा फहराइएको थियो। बैठकले सामान्य प्रशासन मन्त्रालयका सचिवको संयोजकत्वमा नारायणहिटी दरबारको सम्पत्तिको विवरण प्रतिवेदन तयार गर्न समिति गठन गरेको छ। सो समितिमा दरबारमा कार्यरत उच्च तहका कर्मचारी पनि रहेका छन्। सो समितिले 10 दिनभित्र दरबारको सम्पत्ति सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाउनेछ। त्यस्तै राजधानीका विभिन्न स्थानमा सुरक्षा व्यवस्था सुदृढ गर्न केन्द्रीय सुरक्षा समितिलाई निर्देशन दिइएको छ। मधेस आन्दोलनताका सुरक्षाकर्मीको गोलीबाट मारिएका सुनसरी दुहबी निवासी बिस्कुट मियाका परिवारलाई सरकारले 10 लाख रुपैयाँ प्रदान गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले निकासा गरेपछि सुनसरी प्रशासन मार्फत परिवारलाई रकम हस्तान्तरण गरिएको छ। मधेस आन्दोलनका बेला फागुन दोस्रो साता कर्फ्यू उल्लङ्घन गरेको भन्दै सुरक्षाकर्मीले चलाएको गोली लागि मियाको मृत्यु भएको थियो। मधेसवादी दल र सरकारबीच उनलाई शहीद घोषणा गर्ने र 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने सहमति भएको थियो। मधेसी जनअधिकार फोरमका नेता रञ्जित विश्वासका अनुसार मधेस आन्दोलन अन्तर्गत दोहबी बजारका प्रथम शहीद मियाको शालिग भूपाल मान सिंह कार्कीको शालिग भत्काइएको क्षेत्रमा राख्ने तयारी सुरु भएको छ। कान्तिपुर समाचारमा अब बेला भएको छ खेल समाचारको। आईसीसी वर्ल्ड क्रिकेट डिभिजन 5 अन्तर्गतको सेमी फाइनलमा आज नेपाल अफगानिस्तानसँग भिड्दैछ। गैराती संयुक्त राज्य अमेरिकासँगको खेल वर्षातले गर्दा रद्द भएकाले नेपाल आफ्नो समूहमा रन रेटको आधारमा पहिलो स्थानमा बस्न सफल भयो। दोस्रो स्थानमा अमेरिका रह्यो। नेपालले योभन्दा अघिको खेलमा जर्मनी, नर्वे, भानुआतु र मोजाम्बिकलाई पराजित गरेको थियो। यसैगरी समूह बीमा जर्सी पहिलो स्थानमा रह्यो भने अफगानिस्तान दोस्रो स्थानमा। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा जर्सी र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ।